काठमाडौँको ऐतिहासिक विश्व सम्पदा क्षेत्र स्वयम्भू महाचैत्य परिसर भुइँखेलमा अवस्थित आनन्द भूवन विहारको पुनर्निर्माण कार्य सम्पन्न भई समुद्घाटन कार्यक्रम सम्पन्न भएको छ। स्वयम्भू डाँडाको फेदमा रहेको भुइँखेलमा विक्रम सम्वत 2037 सालमा भगवान बुद्धको शिक्षा प्रचार प्रसारको लागि स्वर्गीय भुवनकृष्ण मानन्धरको जग्गामा विहार निर्माण कार्य सम्पन्न गरी भिक्षु संघलाई दान गरिएको थियो। यस आनन्द भूवन विहारको ऐतिहासिक महत्त्वबारे विहार प्रमुख श्रद्धेय शान्त सिद्धार्थ भन्ते यसो भन्नुहुन्छ।
हुन त यस आनन्द भूवन विहार 2037 साल श्रावण महिनामा स्थापना भएको, जुन त्यस बेला स्थापना गरेको बेला जुन अहिले जग्गादाता भनौँ, यस विहारको जग्गादाता मध्ये एकजना स्वर्गीय भुवनकृष्ण मानन्धर, जुन उहाँको श्रद्धा व्यक्त गर्दै वरिपरि बस्ने सब उपासक उपासिकाहरूको लागि धर्म उपदेश या धर्मको मार्गमा लानको लागि एउटा विहारको स्थापना गर्नुभयो र स्थापना गर्दै जुन यो यस विहार त्यस बेला सानो थियो भनौँ, अहिले हेर्दा मात्रै राम्रो देखेको छ। पहिलाको अवस्था हेर्दाखेरि सानै विहार हो, पुरानो सानो विहार बनाएर स्थापना गरेर जुन उहाँले बनाउनु भयो, उहाँले जुन श्रद्धापूर्वक नै विहारको लागि जग्गा दान, स्वेच्छापूर्वक जग्गा दान पनि दिनुभयो र जुन जग्गा दान दिए पश्चात जुन हामी यस ठाउँमा आएँ, त्यो बेला त विहार ठिकै थियो, राम्रै थियो, त्यो बेला पनि बस्न त लायकै थियो।
स्वर्गीय भुवनकृष्ण मानन्धरका सुपुत्रहरू स्वयं कृष्ण मानन्धर र श्यामकृष्ण मानन्धरद्वारा कानुनी प्रक्रियाद्वारा विधिवत रूपमा भिक्षु महासंघलाई दान गरियो। साथै 2075 साल चैत्र 19 गते इतुम्बहालका संघ सदस्य थापा दिवंगत सानु शाक्यको नाममा सोही स्थानमा रहेको जग्गा उहाँका सुपुत्र पन्नाकाजी शाक्यले विहारलाई दान गरेपछि कानुनी प्रक्रिया पूरा गरी कागजात पत्र लिने काम भयो। यसबारेमा विहारका सचिव वृद्धिमान शाक्य यसो भन्नुहुन्छ।
2037 सालमा 37 साल चैत्र 3 गते भिक्षु महासङ्घबाट हामीले चाहिँ पत्र पठाएर उहाँले चाहिँ भिक्षु महासङ्घबाट चाहिँ एकजना भिक्षु चाहिँ शान्ति सिद्धार्थ भन्ने भिक्षुलाई पठाइदिनु भयो। त्यसपछिबाट चाहिँ अब बिहारको नाममा चाहिँ लाभ नभएको हुनाले हामीले पहिलो सुरुवात चाहिँ बिहार दर्ता गर्ने हामी लागेर चाहिँ 2-3 वर्षको अथक प्रयासपछि 2073 साल भाद्र 27 गते हामीले सिडिओमा दर्ता गरेँ। दर्ता पनि भयो। दर्ता भइसकेपछि अनि आनन्द भूवन विहार सिडिओमा दर्ता भइसकेपछि 2075 साल चैत्र 19 गतेको दिनमा चाहिँ बिहार आफ्नो नाममा त्यो सानो शाक्यको जुन जग्गा चाहिँ उहाँको थियो बिहारको नाममा चैत्र 19 गते 2075 साल चैत्र 19 गते उहाँको नामबाट हामीले चाहिँ बिहारको नाममा चाहिँ नामसरी गर्न सफल भयौँ।
उक्त विहारमा दैनिक रूपमा बुद्ध पूजा, परित्राण पाठ, बौद्ध परियत्ति शिक्षा लगायत विभिन्न बौद्ध धर्म सम्बन्धी आधारभूत शिक्षा सञ्चालन गरी बुद्ध धर्म प्रचार प्रसार हुँदै आएको थियो। यसबारेमा विहारका उपाध्यक्ष विद्यासागर तुलाधर यसो भन्नुहुन्छ।
स्थापना कालदेखि नै यस विहारबाट विभिन्न धार्मिक क्रियाकलापहरू भइरहेको तपाईँलाई थाहा नै छ। अब विहारमा हुने नियमित कार्यक्रमहरू बुद्ध पूजा भयो, परित्राण पाठहरू भयो, धर्मदेशनाहरू त नियमित भइ नै रहेको थियो यो पुनर्निर्माण हुनुभन्दा पहिले। त्यस्तै यस विहारमा नियमित रूपमा विपश्यना ध्यान पनि नियमित रूपमा यहाँ सम्पूर्ण धेरैजना उपासक उपासिकाहरू यहाँ आएर ध्यान बस्न आउनुहुन्थ्यो। त्यस्तै त्यसबाहेक पनि यहाँ अतिरिक्त क्रियाकलापहरूको रूपमा हाजिर जवाब प्रतियोगिता भयो, होइन, निबन्ध प्रतियोगिता भयो, यो परित्राण वाचन गर्ने यस्तो प्रतियोगिताहरू पनि नियमित रूपमा नै हुने गर्दथ्यो। मुख्य रूपमा यहाँ श्रद्धेय भन्ते गुरुमाहरूलाई उच्च शिक्षा अध्ययन गर्नको निमित्त केही हौसला होस्, उहाँ ओसपोल भन्ते गुरुमाहरूलाई केही सहयोग होस् भनेर हामीले यो 2059 सालदेखि यस विहारबाट धम्म छात्रवृत्तिहरू हामीले वितरण गर्ने सुरु गरेका थियौँ। सुरुमा 2069 सालमा सानो रत्न धम्म पुरस्कार भनेर एकजना भन्ते एकजना गुरुमालाई धम्म छात्रवृत्ति दिएर सुरु गरेको यो 2078 सालसम्म आइपुग्दा भन्ते गुरुमाहरू जम्मा 60 जनालाई हामीले यो धम्म पुरस्कार पनि छात्रवृत्ति पनि प्रदान गरिसकेका छौँ। हामीलाई विश्वास छ उक्त छात्रवृत्तिले भन्तेहरूलाई अवश्य पनि उच्च शिक्षा अध्ययन गर्नको निमित्त वसपोर्टहरूलाई केही भए पनि सघाउ पुगेको म विश्वास गर्न चाहन्छु। अनि यस विहारबाट अर्को एउटा महत्त्वपूर्ण यो क्रियाकलाप भनेको बुद्ध शिक्षाको आधारभूत कक्षा नै हो। यो आधारभूत कक्षा लिएर यहाँ आधारभूत शिक्षा लिएर जानुभएका उपासक उपासिकाहरूले त्यो धर्मको रस बुझेर फर्दर हैन यो डिप्लोमा भयो, मास्टर्स पनि गर्नुभएका उपासक उपासिकाहरू पनि धेरै हुनुहुन्छ। त्यो हाम्रो आनन्द भुवन विहारको लागि एउटा ठुलो गौरवको कुरा हो।
2072 सालको महाभूकम्पले काठमाडौँ उपत्यकाका विभिन्न सम्पदाहरू क्षतिग्रस्त भएसँगै यस आनन्द भुवन विहार पनि अछुतो रहन सकेन। भूकम्पका कारण पुरानो विहार क्षतिग्रस्त भए पनि आवासीय भिक्षुहरू शान्त सिद्धार्थ र शान्त शोभन भन्तेहरू उक्त विहारमा बस्दै आउनु भएको थियो। 72 सालको भूकम्पले यस विहारलाई के कति क्षति पुर्यायो भन्ने बारेमा श्रद्धेय भन्ते यसो भन्नुहुन्छ।
72 साल भूकम्पको पश्चात भनौँ, भूकम्पको पश्चात यस विहारलाई धेरै नै क्षति पुर्याएको थियो। धन्न त्यस बेला हामीले एक महिना अगाडि मात्र जुन पुरानो विहारको तपाईँहरूले फोटो हेर्नुभएको छ भने त्यसमा माथि ट्रस राखेको थियो एक महिना अगाडि मात्र। त्यो ट्रस राखेकोले मात्र विहार नभत्केको भन्नु पर्ला, नत्र त विहार त भत्किने नै थियो होला सायद। तैपनि त्यसले चाहिँ जोगायो, विहारको लागि जोगायो। तैपनि भूकम्प आए पनि भन्तेहरू अरू ठाउँमा त थिएन बस्नलाई, यही ठाउँ मात्र थियो।
यसपछि विहार प्रमुख भिक्षु शान्त सिद्धार्थको संयोजकत्वमा विहार निर्माण तथा उपभोक्ता समिति गठन भई 2077 साल मङ्सिर 25 गते शिलान्यास भएको थियो। विहार पुनर्निर्माण सुरु भएर झन्डै 16 महिनापछि आनन्द भुवन विहारले नयाँ स्वरूप पायो। श्रद्धालु दाताहरू काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोगमा विहार निर्माण कार्य सम्पन्न भयो। यसबारेमा विहार प्रमुख श्रद्धेय शान्त सिद्धार्थ यसो भन्नुहुन्छ।
जुन पुरानो विहार भत्काएर हामीले 2077 साल मङ्सिर 25 गते जुन काठमाडौँको महानगरपालिकाका मेयर विद्या सुन्दर शाक्यज्यूबाट यस विहार शिलान्यास गर्नुभयो र त्यही वर्ष पुस 1 गते 77 साल पुस 1 गते हाम्रो विहारको पुनर्निर्माण कार्य सुरु हुँदै अहिले लगभग 14-15 महिना भनौँ, 15-16 महिना भनौँ, यति बेलासम्म यतिसम्म विहारको कार्य सम्पन्न भइरहेको।
झन्डै 4 करोडको लागत बजेट अनुमान गरिएको उक्त विहार पुनर्निर्माणका लागि काठमाडौँ महानगरपालिका र विहारका उपासक उपासिकाहरूको चन्दाबाट आर्थिक सहयोग जुटाउने सचिव शाक्य बताउनुहुन्छ।
करोडको बजेट राख्न पनि हामीले सफल भएँ। सफल भइसकेपछि हामीले चाहिँ अनि 2077 साल नक्सा चाहिँ कार्तिकमा चाहिँ पास भयो। तर चाहिँ यो लागत चाहिँ हाम्रो चाहिँ 4 करोडको बजेट थियो। 4 करोडको बजेट भएको हुनाले चाहिँ हामीले चाहिँ अब महानगरपालिकाबाट चाहिँ हामीलाई 2 करोड चाहिँ बजेट चाहिँ भयो। भएपछि चाहिँ हामीले चाहिँ अब 2 करोड त पुग्दैन। हामीले चाहिँ यस बिहारमा आउनुहुने उपासक उपासिकाहरूबाट धेरै सहयोग गरेँ, मागेपछि उहाँबाटै उपासक उपासिकाबाट हामीलाई चाहिँ 1 करोड 70 लाख अहिलेसम्म हामीलाई चाहिँ प्राप्त भएको छ।
श्रद्धालु दाताहरू काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोगमा विहार पुनर्निर्माण कार्य सम्पन्न भएपछि 2078 साल चैत्र 14 गतेका दिन काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यद्वारा विहार उद्घाटन गर्नुभयो। प्रमुख अतिथिको रूपमा काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य उपस्थित भएपछि विहारका उपासक उपासिकाहरूले उहाँलाई फूलगुच्छा दिएर स्वागत गरेका थिए।
श्री विद्यासुन्दर शाक्यज्यूलाई।
नवनिर्मित आनन्द भुवन विहारको मुख्य हलमा प्रमुख अतिथि विद्यासुन्दर शाक्य लगायत आनन्दकुटी विहारका उपाध्यक्ष एवं यस विहारका धम्मानुशासक श्रद्धेय धर्ममूर्ति महास्थविर, बुद्ध विहारका प्रमुख श्रद्धेय कौण्डन्य महास्थविर, भिक्षु शान्त शोभन, वडा अध्यक्ष, विहारका उपासक उपासिकाहरूको उपस्थितिसँगै विहारका उपाध्यक्ष विद्यासागर तुलाधरद्वारा कार्यक्रम सञ्चालन गर्नुभयो। कार्यक्रमको सुरुमा विहार प्रमुख शान्त सिद्धार्थ भन्तेद्वारा प्रमुख अतिथि लगायत आर्थिक सहयोग गर्नुहुने उपासक उपासिकाहरूलाई खादा ओढाई स्वागत गर्नुभएको थियो।
शान्त सिद्धार्थ भन्तेले प्रमुख अतिथिज्यूलाई खादा ओढाएर सम्मान गर्दै हुनुहुन्छ। त्यस्तै संहिता शाक्यज्यूलाई पनि खादा ओढाएर सम्मान गर्दै हुनुहुन्छ। हाम्रा यस वडाका वडा अध्यक्ष ईश्वरमान ढुङ्गेलज्यू तथा सम्पूर्ण अतिथिहरूलाई खादा ओढाएर वसपोल भन्तेले स्वागत गरिराख्नु भएको छ। सम्मान गर्दै हुनुहुन्छ। त्यस्तै मणिरत्न तुलाधरज्यू, त्यस्तै कुलभक्त शाक्यज्यू, उहाँ पनि यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई पनि श्रद्धेय भन्तेले खादा ओढाएर सम्मान गरिराख्नु भएको छ भने
आनन्दकुटी विहारका उपाध्यक्ष श्रद्धेय धर्ममूर्ति महास्थविर सहित बुद्ध विहारका प्रमुख कौण्डन्य महास्थविर, प्रमुख अतिथि काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य, उपमेयर हरिप्रभा खड्गी श्रेष्ठ, वडा अध्यक्ष ईश्वरमान डंगोलद्वारा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। कार्यक्रमको उद्घाटनपछि बौद्ध परम्परा अनुसार श्रद्धेय धर्ममूर्ति महास्थविरद्वारा उपस्थित सम्पूर्ण उपासक उपासिकाहरूलाई पञ्चशील प्रदान गर्नुभयो।
पाणातिपाता वेरमणी सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणी सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणी सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणी सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणी सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणी सिक्खापदं समादियामि।
मुसावादा वेरमणी सिक्खापदं समादियामि।
मुसावादा वेरमणी सिक्खापदं समादियामि।
सुरामेरयमज्जपमादट्ठाना वेरमणी सिक्खापदं समादियामि।
सुरामेरयमज्जपमादट्ठाना वेरमणी सिक्खापदं समादियामि।
अप्पमादेन सम्पादेथ।
साधु, साधु, साधु।
पञ्चशील ग्रहणपछि विहारका सचिव वृद्धिमान शाक्यले स्वागत मन्तव्य दिँदै 2037 सालमा स्थापना भएको यस विहारले बुद्ध धर्म प्रचार प्रसार गर्ने कार्य गर्दै आएको बताउनुभयो।
शाक्यमुनि गौतम बुद्धद्वारा प्रतिपादित बुद्ध धर्मको प्रचार प्रसार तथा बुद्धो भवयं जगतो हिताय अर्थात् समस्त प्राणीको कल्याण गर्ने बुद्ध वचनको अनुसरण गरी भेदभाव रहित सद्भावपूर्ण समाजको निर्माण गर्न 2037 सालमा यस आनन्द भुवन विहार स्थापना भएको हो। यस विहारमा प्रत्येक दिन बुद्ध पूजा, बुद्ध धर्मका आधारभूत शिक्षा, परिधि शिक्षा, बौद्ध शिक्षाको अध्यापनका साथै बौद्ध दर्शनको अध्ययन अध्यापन, बौद्ध चारधामको आयोजना, बौद्ध धर्मको प्रचार प्रसार र ज्ञानहरूबारे अन्तर्क्रियाहरू सञ्चालन गर्दै आएका थियौँ।
उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिसकेपछि प्रमुख अतिथि मेयर विद्यासुन्दर शाक्यद्वारा विहारमा स्थापना गरिएको शिलापत्र अनावरण गर्नुभयो। शिलापत्र अनावरण गर्दा भिक्षु सङ्घबाट मङ्गल पाठ गरिएको थियो।
बुद्धानुभावेन सदा सोत्थि भवन्तु ते।
भवतु सब्ब मङ्गलं रक्खन्तु सब्ब देवता सब्ब धम्मानुभावेन सदा सुखी भवन्तु ते।
भवतु सब्ब मङ्गलं रक्षन्तु सब्ब देवता सब्ब सङ्घानुभावेन सदा सोत्थि भवन्तु ते। समुद्घाटन शिलापत्रमा यसरी लेखिएको छ।
शिलापत्र अनावरणपछि प्रमुख अतिथि विद्यासुन्दर शाक्य तथा उपमेयर हरिप्रभा खड्गी श्रेष्ठद्वारा संयुक्त रूपमा रिबन काटेर विहार उद्घाटन गर्नुभयो।
भवतु सब्ब मङ्गलं रक्षन्तु सब्ब देवता सब्ब बुद्धानुभावेन सदा सोत्थि भवन्तु ते। भवतु सब्ब मङ्गलं रक्षन्तु।
कार्यक्रममा बुद्ध विहारका प्रमुख श्रद्धेय कौण्डन्य महास्थविरले आफ्नो मन्तव्य राख्नुभयो। मन्तव्य राख्ने क्रममा उहाँले काठमाडौँ महानगरपालिकाले काठमाडौँ उपत्यकामा रहेका मूर्त र अमूर्त सम्पदाहरू संरक्षण सम्वर्धन कार्य गर्दै आइरहेको बताउनुभयो।
अहिले काठमाडौँ महानगरपालिका जहाँ हाम्रा मेयर विद्यासुन्दर शाक्य, उपमेयर हरिप्रभा श्रेष्ठ खड्गी उहाँहरूको नेतृत्वदायी भूमिका पश्चात चाहे धर्म सम्बद्ध क्षेत्रलाई मात्र हामीले हेर्ने हो भने बिहार, गुम्बा, यसरी नै बाहाबही काठमाडौँ क्षेत्रमा मात्र सीमित नरहेर लुम्बिनी क्षेत्रसम्म पुगेर उहाँहरूको नेतृत्वदायी भूमिकाबाट भयो। त्यसमा हामी सम्बद्ध क्षेत्र जसले उहाँहरूलाई हामीले भित्री हृदयदेखि साधुवाद दिनैपर्छ। अझै पनि धेरै क्रियाकलाप बाहाबही विहार सम्बन्धित धर्म क्षेत्रको उचित संरक्षण सम्वर्धन गर्दै उहाँहरू अगाडि बढ्ने जुन दृढताका साथ प्रतिबद्धतासहित जुन अगाडि बढ्ने चेष्टा गर्दै हुनुहुन्छ, यो राम्रो हाम्रो निम्ति सुखद पक्ष पनि हो। र काठमाडौँ महानगरपालिकाले मलाई लाग्छ धर्म सम्बद्ध क्षेत्र मात्र होइन, भाषा साहित्यको क्षेत्रमा समेत एउटा ऐतिहासिक रूपमा एउटा क्रान्तिकारी पाइला अगाडि बढाएको कुरालाई हामीले स्वीकार्नै पर्छ। यसरी सम्बद्ध क्षेत्रमा काठमाडौँ महानगरपालिका तदारुकता साथ जुन अगाडि बढ्ने क्रममा विहार विहारहरू बाहाबहीहरूमा जुन यसको वास्तुशैलीलाई समेत महत्त्व दिएर जुन यो आज यो आनन्द भुवन विहार समेत आज यो स्वरूपमा हामीले जुन देख्न पायौँ, केही वर्ष अगाडिसम्म हामीलाई थाहा छ यहाँको स्वरूप कस्तो थियो। आज यहाँ आउने बित्तिकै हाम्रो मनमा एउटा अलग्गै भाइब्रेसन, त्यस किसिमको अवस्था हामीले प्राप्त गरेका छौँ।
कार्यक्रममा विहार निर्माण गर्न आर्थिक सहयोग गर्नुभएका महानुभावहरूलाई सम्मानपत्र प्रदान गरिएको थियो। उक्त कार्यक्रममा विहार प्रमुख शान्त सिद्धार्थ भन्तेद्वारा मेयर विद्यासुन्दर शाक्य, उपमेयर हरिप्रभा खड्गी श्रेष्ठ, 15 वडा अध्यक्ष ईश्वरमान डंगोललाई सम्मानपत्र प्रदान गर्नुभएको थियो। सम्मानित व्यक्तिहरूद्वारा कार्यक्रममा आआफ्नो मन्तव्य राख्नुभयो।
थ्व चाहिँ पवित्र भूमि, सम्यक महादान स्थली भूमि, झीसं चाहिँ छौ दक्षिण मतलब चाहिँ दीक्षा बिउ, दक्षित चाहिँ उपकार याइगु चाहिँ थलो छौ भवन, आनन्द भूमि भवन चाहिँ झीगु उद्घाटन जुल। थ्व एकदमै गर्व खः। छाय्धाःसा झीसं यंकेगु छुं हे मरु, न्हाचः वय्कःपिन्सं धाःसा धयादीगु यक्व दातात सहयोग याःपिं दु। आखिरय् झी बुढापाकापिन्सं धाइ, जिमित नं धाइ, ईश्वरमान, बियां फइ मखु, कयां दइ मखु, बियां फुइ मखु। न्ह्याक्व ब्यूसां फुइ मखु, तर कयां चाहिँ दइ मखु नि। इके काय्‌से बियु चाहिँ चलन चाहिँ या, दान बियु चाहिँ चले या धयु चाहिँ झी बाज्या अजिपिन्सं नं झीत धयातःगु दु नि, झीगु बुवामांपिन्सं नं, बामांपिन्सं नं धयातःगु दु नि। थ्व चाहिँ छु धाःसा भिंगु ज्या धयु न्ह्यःने वंकि पूवनी।
मेयर साहबले प्रस्तुत गरिसकेपछि हामी कार्यपालिका एवं बोर्ड बैठकका सबैले यस्तो चिजमा चाहिँ हामीले स्वीकारेका छौँ। किनभने हाम्रो विहारलाई हामीले बचाउनुपर्छ, हाम्रो चाहिँ त्यो हाम्रो चाहिँ धर्म नै हो, हामीले बचाउनुपर्छ। किनभने धेरै वर्षसम्म चाहिँ स्थानीय सरकार नहुँदाखेरि हामी स्थानीय जनतालाई धेरै नै दुःख भएको हामीले महसुस गरेका छौँ। त्यसकारण चाहिँ यो कुरालाई चाहिँ हामीले चाहिँ एकदमै अगाडि चाहिँ ल्याएर हामीले चाहिँ अब बिहारहरू धमाधम बनाउने अघि भनिसक्नु भएको छ। कतिवटा बिहार त हामीले उद्घाटन गरेर समाप्त भइसकेको छ, कुनै बन्दैछ होइन। त्यसकारण चाहिँ यसमा चाहिँ अब तपाईँहरू निर्धक्क रहनुहोला। अब समाज परिवर्तन जस्तै बुद्ध भगवानको ज्ञान मात्र हामीले लिन सक्यौँ भने एकदमै ठुलो परिवर्तन। अझ हामी राजनीति गर्ने मान्छेले त यो ज्ञान त अत्यन्त लिन आवश्यकता छ, किनभने राजनीतिक भनेकै सामाजिक सेवा हो। सामाजिक कार्य गर्नको लागि राजनीतिकमा अगाडि बढ्ने हो। जस्तै राणा शासनकालमा अघि भन्नुभयो नि, बोलेर पनि नसकेर भनेर पनि नसकेर उहाँले कविता मार्फत एउटा गीतको मार्फत माध्यमबाट चाहिँ आफ्ना पीडाहरू पोखेका छन्। अब त प्रजातन्त्र पनि आइसकेको छ, गणतन्त्र पनि आइसकेको छ, अब हाम्रा आवाजहरू बुलन्द रूपमा चाहिँ अगाडि बढिन्छ। त्यसकारण चाहिँ मैले तपाईँहरूलाई भन्नुपर्दाखेरि क्रान्ति भनेको के हो? बुद्ध भगवान्ले पनि त क्रान्ति गरेकै हो हिसाबबाट भन्ने हो भने, किन उहाँलाई नपुगेको केही पनि थिएन। किन त भन्दाखेरि जब मनुष्य बित्छ, किन बित्यो त? उहाँले ज्ञान लिन सुरु गर्नुभयो। त्यसकारण चाहिँ यो ज्ञान प्राप्त गर्नु अत्यन्त आवश्यक छ। मैले जहिले पनि बोल्ने गरेको छु, धर्म ज्ञान बिनाको धर्म धर्म नै होइन। कतिपय मान्छेहरू 1 घन्टा 2 घन्टा लगाएर धर्म गर्छ अनि कुविचार लिएर बाहिर निस्किन्छ भने त त्यो मतलबै भएन नि। त्यसकारण सबैभन्दा हामीलाई चाहिने आवश्यकता भनेको ज्ञान हो। धर्म त हामीले पूजा त 5 मिनटमा पनि सिध्याउन सक्छ, दुईवटा धुप मात्र बालेर हामी मन शान्तको लागि निस्के पनि पुग्छ, तर ज्ञानको आवश्यकता। त्यसकारण हरेक टोल टोलमा जुन जति पनि बिहार, अझ भन्नुपर्दाखेरि हामीले जग्गा चाहिँ सबैभन्दा त उहाँहरूलाई एकदमै हामी हृदयबाट धन्यवाद दिनुपर्छ।
त्यही गरेर हामीले बोलेका थियौँ, हाम्रै कार्यकालभित्र सम्पूर्ण सम्पदाहरूलाई पुनर्निर्माण गर्न सक्छौँ, चाहे 72 साल पछिको भूकम्पले भत्किएका होस् या त्योभन्दा अगाडि नै आर्थिक अभावले बनाउन नसकेका सम्पदा होस्, त्यो हामी सबै बनाउन सक्छौँ भनेर हामीले उद्घोष गरेका थियौँ। सार्वजनिक रूपमा नै हामीले आह्वान गरेका थियौँ, कहीँ कतै हामी आग्रह पूर्वाग्रह राख्दैनौँ, हिजो को कता लाग्यो चुनावको बेला लाग्यो हामी हेर्दैनौँ, त्यो बनाउनु पर्ने सबै हामी बनाइदिन्छौँ भनेर हामीले उद्घोष गरेका थियौँ। त्यही अनुसार अब अलिकति हामीलाई पनि गौरव लागेको छ, सबैले स्थानीय सरकार छ, हाम्रो स्थानीय सरकार हाम्रो सरकार भनेर महसुस गर्ने र विश्वास गर्ने स्थिति आयो। हिजोसम्म चाहिँ कसैले चासो नराख्ने, नगरपालिकाले पैसा दिन्छ कि दिँदैन भनेर सहयोग गर्छ कि गर्दैन थाहा नभएकाहरूले पनि अब गर्ने रहेछ, हामीले पनि त्यहाँ समन्वय गर्नुपर्ने रहेछ भनेर एउटा विश्वास चाहिँ जागेको छ। चाहे वज्रयानी महाविहार होस्, चाहे थेरवादी विहार होस्, अब बिस्तारै चाहिँ पहिलो पटक महायानीतिर पनि हामीले हात हाल्दैछौँ।
कार्यक्रमको अन्तमा बिहार प्रमुख श्रद्धेय शान्त सिद्धार्थ भन्तेद्वारा उपस्थित सम्पूर्ण महानुभावहरू तथा बिहार पुनर्निर्माण गर्न आर्थिक सहयोग गर्ने सङ्घ संस्थालाई साधुवाद दिनुभयो।
झी थ्व विहारया लागि आर्थिक ग्वाहालि याना बिज्याःम्ह विशेष यानाः काठमाडौँ महानगरपालिकाया मेयर विद्या सुन्दर शाक्यज्यू, लिसेलिसें तुं उपमेयरज्यू हरिप्रभा श्रेष्ठ खड्गीज्यू वसपोलपिन्त नं विहार परिवारपाखें यक्व यक्व साधुवाद देछानाच्वनागु जूसा, अथें तुं हे झी 15 वडाया वडा अध्यक्षज्यू ईश्वरमान डंगोलज्यूयात नं विहार परिवारपाखें यक्व यक्व साधुवाद देछानाच्वना। वय्कलं नं झी विहार न्ह्याका वनेत अतिकं हे ग्वाहालि याःगु झी सकस्यां नं न्हाचंनिसें झीसं धयातःगु नं दु, धया नं धुंकूगु जूगुलिं वय्कःयात नं यक्व यक्व विहार परिवारपाखें नं साधुवाद देछानाच्वनागु जूसा, झी विहार निर्माणया लागि आर्थिक ग्वाहालि कथं ग्वाहालि याना बिज्याःपिं जुन थन बिज्यानाच्वंपिं झी सकल उपासक उपासिकापिन्सं नं अतिकं हे ग्वाहालि याना बिज्याःगु दु, यक्व यक्व साधुवाद देछानाच्वना। उपासक उपासिकापिं नं दु, विशेष यानाः लुमंके बहः दिवंगत जुया बिज्याःम्ह भाइराजा साहु, वय्कलं नं झी विहारया लागि, थ्व मेन हलया लागि बुद्ध मूर्ति छगू दान याये धइगु उबलय्‌निसें हे दान बीगु इच्छा दुगु खः, तर अभाग्यवश वसपोल उपासक दान याये न्ह्यः हे दिवंगत जुया बिज्यात, तर व वचन धकाः धइगु वसपोलपिन्सं परिवारपिनिपाखें दान बी धइगु बीगु जूगुलिं वसपोल परिवारपिन्त नं यक्व यक्व साधुवाद देछानाच्वनाच्वना। अथें तुं हे गुलि नं खः, थ्व विहार निर्माण यायेत धकाः धइगु जुन जिम्मा कया बिज्याःम्ह ठेकेदारज्यू अमिरमान महर्जनज्यू वसपोल ठेकेदारज्यू नं खःसा झीसं वय्कः नाप हे जुन सल्लाह यासें गथे याःसा ज्यू, गय् याःसा ज्यू धइगु मतिइ तसें थुकथं खँ ल्हाना वं वं झीत नं सल्लाह बियाः झी विहार बांलाकेगु कथं हे यानावना। थुलि तक याये फु वय्कःयागु नं उत्साह धैर्य कारणं हे खः। छाय् धकाः धाःसा 15-16 महिना भित्र झीत थ्व विहार थुलि तक सिधय्केगु धकाः धइगु अःपु चिज ला मखु। झी थन बिज्यानाच्वंपिं उपासक उपासिकापिं जुल, थीथी कथं वइगु अवस्था, ओहो, गुलि याकनं सिधल ले सा धकाः धाःपिं नं दु। न्हापा गथे खः ले सा सकस्यां स्यू, तहरा यानाच्वन भन्तेपिं, छिं मछिं यासें तहरा यानाच्वना। थुकथं 15-16 महिना भित्र थुकथं थुलि तक सिधय्का बिल वय्कःत नं, वय्कः प्रमुख निभा कन्स्ट्रक्सन यला कन्स्ट्रक्सनत नं साधुवाद देछानाच्वना जूसा, थ्व विहार पुनर्निर्माणया इलय् गुलि नं खः ग्वाहालि याना बिज्याःपिं, विशेष यानाः निर्माण कमिटी च्वना बिज्यानाच्वंपिं खला झी 15 वडा वडा अध्यक्ष वसपोल उपासक ला झी थन निर्माण कमिटीया सल्लाहकार ला जुल, सल्लाहकार जुल। लिसलिसें तुं झी विहारया सचिव वृद्धिमान शाक्यज्यू जुल, झी विहारया उपाध्यक्ष विद्यासागर तुलाधर जुल, वथें तुं विजयरत्न दाइ जुल, महेन्द्रमान दाइ जुल, वथें तुं हे दिवंगत जुया बिज्याःम्ह रविन्द्ररत्न तुलाधर दाइ जुल, वथें तुं हे शान्त शोभन भन्ते जुल। थुकथं पुनर्निर्माण समिति गठन यासें विहार निर्माणया झ्वलय् अतिकं हे, वथें तुं हे आनन्दकुटी विहारय् च्वना बिज्यानाच्वंम्ह झी श्रद्धेय धर्ममूर्ति भन्तेयात नं यक्व यक्व साधुवाद झी विहार परिवार पिनंपाखें।
विहार प्रमुख श्रद्धेय शान्त सिद्धार्थ भन्तेद्वारा पुण्यानुमोदन गरी कार्यक्रम सम्पन्न भएको थियो।
इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। एत्तावता च अम्हेहि सम्भतं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु।